सभामुख महोदय, हामी सिद्धान्त तथा प्राथमिकताको विषयमा छलफल गर्दैछौँ र प्रसङ्ग यहाँ उठ्यो मार्क्सवादको विषयमा। कार्ल मार्क्सले औद्योगिक रूपमा विकसित केही मुलुकहरूमा समाजवाद चाँडै स्थापना होला भनेर उहाँले अनुमान गर्नुभएको थियो, तर त्योभन्दा पनि सुधारिएर रुस अत्यन्त पिछडिएको देशमा समाजवादी क्रान्ति भयो, चीन अत्यन्त पिछडिएको देशमा समाजवादी क्रान्ति भयो, क्युबा, कोरिया, भियतनाम यी सबै देशहरूको स्थिति उही नै हो। त्यस हिसाबले भन्ने हो भने समाजवादको फल पाक्ला र खाउला भनेर बस्ने होइन, पुँजीवादको उच्चतम बिन्दुमा पुग्ला र समाजवादी क्रान्ति होला भनेर बस्नु त्यो संशोधनवादी लाइन हो। र अहिले हामी सिद्धान्त तथा प्राथमिकतामा छलफल गरिरहँदा अघि पनि भनियो मार्क्सवादी पार्टीहरू भनेपछि मार्क्सवादी पार्टीहरूसँग त अरू केही चाहिँदैन। आजभन्दा धेरै वर्ष अगाडि, 150 वर्षभन्दा पनि अगाडि 1848मा कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले लेख्नुभएको कम्युनिस्ट घोषणापत्र नै काफी छ। त्यसैको आधारमा अरू कोहीसँग नभएको हामीसँग सबैभन्दा ठुलो बौद्धिक सैद्धान्तिक हतियार छ। त्यो बौद्धिक सैद्धान्तिक हतियारलाई हामीले चलाउन जान्यौँ, हामी कम्युनिस्ट भयौँ, चलाउन जानेनौँ हामी को हौँ को हौँ भयौँ, हामी समाजवादी पनि रहन सक्दैनौँ। यो विषयमा पनि अलिकति जानकारी राखौँ। साथसाथै सिद्धान्त भनेको वास्तवमा आमूल परिवर्तन हो। सिद्धान्त के को निम्ति? सिद्धान्त आमूल परिवर्तनको निम्ति हो, मानव समाजको परिवर्तनको निम्ति हो अथवा हितको निम्ति हो। यस विषयमा पनि अलिकति ध्यान पुर्याउँ। र प्राथमिकता अहिलेसम्म यो 6 वर्षमा यहाँका सरकारहरूले छुट्याउन नजानेको, नसकेको असफलता भनेको प्राथमिकता हो। प्राथमिकता कसलाई? पदलाई। प्राथमिकता कसलाई? आफ्नो क्षेत्रको, आफ्नो गाउँको, आफ्नो करेसो बारीलाई। त्यो सङ्कीर्ण मानसिकताबाट हामीले काम गर्नाले हामी माथि आउन सकेनौँ। त्यसकारण प्राथमिकता समेत छनौट गर्न नजान्नेहरूको सरकार हुनु नै अहिलेसम्मको विडम्बना हो। र अहिले हामीले मनमा अझै पनि राखौँ, हाम्रो यो प्रदेश छिमेकी देश उत्तरतिरको हाम्रा भागहरू छिमेकी देश चीनसँग जोडिएको र चीन यतिखेर सबैभन्दा संसारको एउटा विशाल अर्थतन्त्रको रूपमा, पहिलो अर्थतन्त्रको रूपमा उदाउँदैछ। बागमती प्रदेश चीनसँग, चीनको तिब्बतसँग जोडिएको देश, प्रान्त अथवा भनौँ हाम्रो प्रदेश। र किन हामी त्यसको एउटा एक खालको त्यसको एउटा राम्रो वातावरण हामी तयार गर्न हामी किन बारम्बार असफल भइरहेका छौँ, सोचौँ। आज लामो व्याख्या वर्णन गर्ने हामी सङ्केतमा भन्दैछौँ। साथसाथै एउटा ऐतिहासिक पक्ष छ। भ्रिकुटी त्यही एउटा बाटो भएर नुवाकोट रसुवा हुँदै तिब्बत पुग्यो भन्ने एउटा बाटो, एउटा मार्ग छ। त्यो भ्रिकुटीको ऐतिहासिक जुन मार्ग छ त्यो पत्ता लगाएर हामीले अनेक हिसाबले इतिहास बिउताउन मिल्छ, पर्यटन बिउताउन मिल्छ, अर्थतन्त्रमा सिधै समन्वय। उसले चीनले रेशम मार्ग उता इटालीसम्म जोड्ने, सिङ्गो संसारलाई जोड्ने बिआरआई भनेर अगाडि बढाउँछ। हाम्रो सानो मुलुक सानो एउटा मार्गको बारेमा, त्यो पनि बागमती प्रदेशमा रहेको त्यो मार्गको बारेमा आजसम्म यहाँ उल्लेख भएको छैन, मैले सङ्केत गराएँ। त्यो हाम्रो अर्थतन्त्रको निम्ति एउटा मौका हुन सक्दछ। साथसाथै यो बागमती प्रदेशसँग जति सम्पदाको क्षेत्रमा कोसँग होला? काठमाडौँ भ्यालीको त्यो सौन्दर्य, ऐतिहासिक सम्पदा, धरोहर जुन छ त्यसलाई हामीले परिचालन, त्यसको एउटा फाइदा हितमा, सेवामा हामीले किन उठाइरहेका छैनौँ? कुन सङ्कीर्णताले, कुन एउटा अहङ्कारले, कुन फाँसीवादी सोचले हामी गाइडेड छौँ? त्यसको जवाफ व्यवहारबाट दिन आवश्यक छ। संसारमा आज फाँसीवादको उदय हुँदैछ। फाँसीवाद भनेको जात, धर्म, भाषाको आधारमा आफ्नो आधिपत्य जमाउन खोज्ने र दबाउन खोज्ने दमनकारी। र आज उता अमेरिकामा होस् या उता भारतमा होस्, त्यो फाँसीवादको एउटा जगजगी छ। आज कुन हिसाबले आज हामी त्यसको शिकार बनिरहेका छौँ, त्यसको विषयमा पनि आज हामीले चर्चा छलफल चलाउन आवश्यक छ। साथसाथै अहिले हामीले विश्वको अर्थतन्त्र जर्जर अवस्थामा रहेको हामीले देखिरहेका छौँ। हाम्रो देश त्यसको प्रति छायामा छ। युक्रेनको जुन समस्या छ, युद्ध नाटोको कारण, अमेरिकाको कारण, त्यसले गर्दा विश्व अर्थतन्त्रमा प्रभाव पार्दैछ। त्यसै गरी प्यालेस्टाइनमाथि जुन इजरायलले हमला गर्दैछ, तेलको खानीमा, सभ्यताको खानीमा, त्यसले गर्दा विश्व अर्थतन्त्रमा प्रभाव पार्दैछ। र त्यसको विषयमा अब हामीले सिक्ने के हो भने आत्मनिर्भर अर्थतन्त्र बाहेक हामीसँग अर्को उपाय नै छैन। त्यति ज्ञान हासिल गर्नलाई हामीले 34 वर्ष कुर्नुपर्ने, अनि हामीले मार्क्सवादी भन्ने, अनि हामीले कम्युनिस्ट पार्टी भन्ने, आत्मनिर्भर अर्थतन्त्रको पाइला आजसम्म हामीले किन चाल्न सकेनौँ? शिक्षामा जबसम्म हामी शिक्षामा जोड दिँदैनौँ तबसम्म हाम्रो भावी पुस्ताले सुख पाउँदै पाउँदैनन्। त्यसकारण कक्षा कोठा, विद्यालय, कक्षा कोठा, विद्यार्थी र शिक्षकहरू, आजको हाम्रो प्राथमिकताको विषय शिक्षकहरू, कक्षा कोठा, विद्यालय, विद्यालय शिक्षा र समस्या नै समस्याबाट ग्रस्त छ। विद्यालय शिक्षा, शिक्षकहरू रोइरहेका छन्, शिक्षकहरू विचलित छन्। त्यसकारण त्यसको एउटा परिणाम स्वरूप आज विद्यार्थीहरू हामीले सोचे जस्ता तयार भइरहेका छैनन्। तिनीहरूले प्राथमिकता, हामी अर्को प्राथमिकता भन्छौँ, नयाँ पुस्ता अर्को प्राथमिकतातिर गइरहेका छन्। त्यसको अर्थ करिकुलम हो, त्यसको अर्थ कक्षा कोठा हो, त्यसको अर्थ शिक्षा प्रणाली हो, त्यसको अर्थ विद्यालय शिक्षा हो। त्यसमा हामीले प्राथमिकता दिन नसकेसम्म हाम्रो भविष्य, हाम्रो भावी पुस्ता, हाम्रो भनौँ भोलिको पुस्ताले सुख पाउने छैनन्। त्यो विषयमा पनि हाम्रो प्रदेश सरकारले ध्यान दियोस् भन्ने अनुरोध गर्न चाहन्छु। हाम्रो विशेष आग्रह छ। र भौतिक विकासमा मात्र होइन, बौद्धिक, सांस्कृतिक, आध्यात्मिक विकास। विकासको अब अर्को अर्थ छ, आधुनिक अर्थ छ। भौतिक विकासले मात्र अब जनतालाई सुखी, शान्त, समृद्धि, तपाईँहरूले भन्नुभयो जस्तै समृद्धि आउँदैन। यसले गर्दा हाम्रो बौद्धिक विकास, समाजको बौद्धिकीकरण, इन्टेलेक्चुअलाइजेसन अफ the society भन्छौँ हामी, त्यस विषयमा पनि र विकासमा मौलिकता, आफ्नोपन, सबैले सम्झौँ, विकास गर्दा मौलिकता जोगाउने गरी, विकास गर्दा आफ्नोपन जोगाउने गरी, विकास गर्दा आफ्ना मौलिक बिउ बिजनहरू, आफ्नो प्रविधिहरू र आफ्नो ज्ञान समेत परिचालन गरी अगाडि बढौँ। र यो सिद्धान्त तथा प्राथमिकता फोकस आउट भएको छ। महत्त्वपूर्ण कुरा, प्राथमिकता भनिएको छ, प्राथमिकता विहीन छ, सिद्धान्त भनिएको छ, सिद्धान्त विहीन छ। यसको परिचय, यो सिद्धान्त तथा प्राथमिकताको सारमा परिचय यति हो। धन्यवाद।